भयो।
नमस्ते दर्शक तथा श्रोता, यो महाशिवरात्रि मेलाको उपलक्ष्यमा
सबैका जौतिलानीहरू तयार छन्। जौतिल राख्यो कटौरा वा मौटो वा दुनो जे जेमा राख्नु भएको ठिक छ होइन?
तपाईहरूलाई यो भिडियो देखाउन गइरहेको छु।
अब म भन्छु के रे, ठिक्क तयार छ छैन? ल, जौतिलानीको जल भएको कटौरामा दुनामा पूजा गर्नुपर्छ। चन्दन चढाउने, अक्षता चढाउने, फुल चढाउने, पैसा चढाउने। कहाँ छ चौतिलानी? त्यही चौतिलानीलाई पूजा गर्नु। पहिला नम्बर कि दोस्रा? ओइ मान्छेले त बेहुली देखान्छ, हामीलाई कस्तो दियो होला? अध्यक्ष कला हो यो चाहियो।
यो महाशिवरात्रि पर्व जगदीश्वर श्री महादेवको पूजा प्रायःजसो चाहिँ महिलाहरूले उपासनी गर्दछन् दर्शक तथा श्रोता। यो साथसाथै अहिले पुरुषहरूको पनि पूजा गर्ने प्रक्रिया छ।
भयो, तिलानी पूजा गर्न लाग्यो। जौतिलानीको जल खै हो, त्यसैलाई पूजा गर्नु। चन्दन चढाउनु, अक्षता चढाउनु, फुल चढाउनु, एउटा सिक्का पैसा राख्नु।
श्री जगदीश्वर महादेव स्वामी पाङ भन्ने कैलाशमा पार्वतीले चाहिँ शिवजीको आराधना गर्नुभएको हो। यसै विश्वासलाई आधार मानेर धेरैजसो महिलाहरूको चाहिँ यो शिवको पूजा गर्ने चाहिँ परम्परा रहिआएको छ।
पूजा गरियो छ, तिलानी पूजा गरियो छ। भाउजू तिलानी पूजा भयो छ। खै तिलानी पूजा भयो। चन्दन चढाउनु, अक्षता चढाउनु, फुल चढाउनु। अब सबै कर्ताहरूले खसाखुसु खसाखुसु मचामुचु गर्नु पर्यो भने पार यहाँ मलाई रोक्ने, नत्र अन्त हेर्न पाइँदैन, पूजा दर्शन गर्ने है। त्यो जौतिलानीको जल पूजा गरियो नि, गरियो। त्यो फुल सिधै जलले छेक्न पर्यो आफूलाई। आत्मशुद्धि भन्छ रे, तर आत्मशुद्धि भन्नु यो आत्मशुद्धि छ, शरीर शुद्धि छ, वस्त्र कपडा शुद्धि छन्। बिहान नुहाइ धुवाइ गरेर मन्त्र तन्त्र जपेर देवतालाई सम्झेर आएकी हुन्। यस्ता हरेक
यो महाशिवरात्रि पूजा, महाशिवजी महादेवको पूजा, शिवरात्रि
कोही पञ्चगव्य नखाएको बाँकी हुनुहुन्छ,
मेला अहिले काठमाडौँको पशुपतिनाथमा पनि यो मेला लागिरहेको छ दर्शक तथा श्रोता।
द्रव्य बाँडेर दिएर
यसै गरी बुटोलको रूपन्देही परुवा मन्दिरमा पनि मेला लागेको मैले जानकारी पाएको छु।
भयो।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 4 अवस्थित
यता सबैले भयो, सबैले छेप्नु भयो, सबै मैले भनेको भन्नुभयो।
शिवालय मन्दिर
अब हजुरहरूका कोख कोख शुद्ध जल राख्न पर्छ है दुनामा भनेको मैले राख्नु भएको छ, केही नपरेको शुद्ध भनेको मन्त्र जपको बेलामा अर्को दुना राख्नु, एउटा फुल राखेर फेरसम्म खानु।
2055 सालमा स्थापना भएको मन्दिर हो दर्शक यो।
के भन्नुहोस् भनी हरिओम अच्युताय नमः भने एक फेर जल खाएर फेरि जल खानुहोस्, हरिओम केशवाय नमः भन्नुहोस्। कोही मन्त्र नसुनेको कसैले पनि खाएर बाँकी रहेको शिरमा नलैजानु। यो मुखमा खाएको चिज जुठो हुन्छ। यो शिर भनेको ठुलो ठाउँ हो। ओम नारायणाय नमः भन्नुभयो। भयो भयो। अब आउनु त्यसो भए ओ उहाँ बोलेको मूलबत्तीलाई सम्झाउनु। हरि ओम भैरव भव नारायण।
आज विशेष गरी
यहाँ बाहिर हजुरहरूले यहाँभित्र पूजा गरेको घर
परम्परा अनुसार आज चाहिँ विषभाङ धतुरो खाएर चाहिँ शिवजीले नाचगान गरेको चाहिँ हामी किंवदन्तीमा पाउन सकिन्छ दर्शकवृन्द।
होइन होइन, त्यसलाई होइन हो। अब यता हेर्नुहोस्, सबैले चन्दन अक्षता फुल तिलानीको जल लिएर यसरी सङ्कल्प लिनु। ऐ कहाँ हेरेको होला? ए भगवान्, यसरी सङ्कल्प लिनु।
शिव पूजा गर्ने क्रममा यस्तै हो दर्शकवृन्द।
चन्दन अक्षता जल यसरी हातमा लिएर
अब कुनै बेला छलफल भइहाल्छ।
लिनुभयो। मुसु मुसु हाँस्ने होइन। के भन्नु भयो? भनौँ हरिओम तत सत, हरिओम तत सत, हरिओम विष्णु, खै
विशेष गरी महिलाको नै प्राथमिकता हुन्छ यो शिव
हरिओम विष्णु, हरिओम विष्णु। ओम नमः परमात्मने श्री पुरुषोत्तमाय अद्य श्रीमद्भगवत महापुरुष श्री विश्वनाथ परब्रह्मणेश
कर्ताहरूलाई सङ्कल्प गराएको छ दर्शकवृन्द।
सङ्कल्पले भने त हात जोडी छ। यसरी जलले सङ्कल्प। अरे
र यो महाशिवरात्रि पर्व विश्वभरि जति पनि हाम्रो पृथ्वीमा जति यो ब्रह्माण्डमा चाहिँ मनुष्यहरूको बास रहेको छ, सबै ठाउँमा चाहिँ आज भव्य रूपमा चाहिँ श्री महादेवको पूजा गरिँदैछ।
सदा शिवालये
यो दर्शकहरूलाई अभिगत नै होला।
शिशिरेन्दु फाल्गुन मासे चान्द्रमानेन कृष्ण पक्षे गुरुवासरं श्री महाशिवरात्रि नारायण मकर राशि र कुम्भ राशि
यदि चाहिँ तपाईँहरूले दर्शकहरूले चाहिँ यस मन्दिरको लागि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा दिन गइरहेको छु 9841650885मा कन्ट्याक्ट गरेर तपाईँहरूले यस शिवालय मन्दिरको लागि कुनै पनि बेला चाहिँ कन्ट्याक्ट गरेर चाहिँ सहयोग गर्न सक्नुहुनेछ।
समस्त सकल परिवार शिवरात्रि गौरी सहित सदा शिव पूजन पूर्वकम यसो दुःख कष्ट गरी गरी यो व्रत गर्न मन लागेको हो हजुरहरूलाई। कसैलाई बिहा नभएको भए राम्रा राम्रा सिधा बिहा हो, सम्पत्ति नकमाएको भए राम्रा राम्रा सम्पत्ति हुन्, नराम्रा नराम्रा भएका राम्रा राम्रा तन्दुरुस्त हुन्। लाहुरमा देश विदेशमा गएका श्रीमानहरू भए चिरञ्जीवी रहन्। हरेक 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 मान्छेहरूको सबैको आफ्नो आफ्नो कल्पना होला। कोही मान्छे रोगी हुनुहोला, मेरो सारा रोग नाश होस् भन्नुभएको होला। कसैले छोराछोरीहरू गतिला गतिला हुन्, विद्वान विद्वान हुन्, पढुन्, यो कुलको उद्धार गर्न सकुन् भन्ने चिन्तनले यो व्रत अन्त होइन है ए भगवान्। कसैले त्यस्तो त्यस्तो चिन्तन गरेर भगवानको पूजा गर्ने इच्छा लागेको होला। त्यसो भएको हुनाले आफ्ना आफ्ना नाम सम्झेर ममा भन्नु, म आज शिव पार्वतीको कर्ता भक्त हुँ भनेको।
ए लु छोडिदिनु भयो। भएन। हामीले त्यो अर्घ उता पूजा गरेको अर्घ ल्याएका छौँ होइन, उता पूजा नगरेको अर्घ भए त्यहाँ फेरि दोहोरा पूजा गर्नुपर्ने भएको हुनाले हजुरहरूले उताबाट यहाँ अर्घ हो कि होइन? हो। अब त्यो अर्घ उठाएर यस्तै चढाउनु, दुनो उठाउनु, दहीको दुनो उठाउनु, भुइँमा एउटा फुल राख, हो त्यस फुलमाथि उठाएर चढाउनु। पृथ्वी आमालाई पहिला हामी त पृथ्वीलाई हरेक साल
यस मन्दिर नजिकै कक्षा 3 सम्म विद्यालय पनि भएको जानकारी गराउन चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँ एकदम
पृथ्वी तुरु धारा लोग्नु भनेको त मेरा मुखा हेर्ने
पहिला पहिला धेरै रमाइलो हुने गर्दथ्यो। अहिले यो कोरोनाले गर्दाखेरि आज त्यति साह्रो मान्छे चाहिँ जम्मा भएका छैनन् यहाँ।
चढाइबक्नु ल राखिबक्नु, सबैले भुइँमा राख,
आज मानिसहरूको खासै घुइँचो छैन।
भुइँमा राखौँ। अब पहिला प्रायश्चित्त गौदान गर्नु, सबैले अब गौदान गर्नु पर्यो। दुनामा दाम राखेर पूजा गर्ने हो। त्यहाँ उ गर, घन्टा बजाएर धुपबत्ती राख। हेलो मिस्टर, अब कोइला माग्ने बेलामा को हो यहाँ कोइला दिने? केही ऐँठिया जस्तो मान्छे हो क्या? पाण्डव भर्खर चाहियो। यता हेर तिमी दुईटा फर्स्ट सेकेन्ड नाइन भएका हो। एउटाले यहाँ यजमानहरूले भन्दा बित्तिकै कोइला। अब भित्र अहिले भर्खरै एउटा उसमा यहाँ महिला दिदीबहिनीको भित्र राख्दै एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ चाहिन्छ। भाउजू त्यो गौदानमा दिने कुखुरा गौदान राखेका पैसा
म यहाँका व्यक्तित्वहरूसँग चाहिँ केही सम्भव भएसम्म के चाहिँ कुरा गर्न गइरहेको छु। हजुरहरूले अवश्य पनि गर्न सक्नुहुनेछ।
यहाँ पहिला दिन पर्छ हाँसेर मुखी
केशव दाई,
भित्र भट्टै।
पैसा यहाँ घर ल बुलेर भयो ल ल त्यही पैसामा पैसामा राख्नुभयो सबै। ए ल सबैको तयार भयो। अब सबैले चन्दन अस्था फुलेर हात जोड्नु। त्यो दुनो गाई राखेको त्यो हात जोडेको भने चन्दन फुलेर हात जोड्नु भित्र यताबाट जानुहोस्, यताबाट यत्रो दुई हातको बाटो बाटो
पाँच पाण्डव। ठिक छ ठिक छ।
हरिओम विष्णु खै कहाँ हेरेको होला? हरिओम विष्णु, हरिओम विष्णु, हरिओम सङ्कल्प हो त्यस विष्णु विष्णु नमो नमो गर्नसुताभ्यस्त पवित्राभ्याम नमो नमः। त्यही पैसामा राख्नु सबै राख्नुभयो। तिलानीको जलमा हात चोब्नु, हेर त अन्त हेरेर, हेर त अन्त हेरेर त्यहाँ त हजुरका शिरमा छेप्नु। हो नमः अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि सहस्राणि पुरुषाय सहस्रकोटिधारे। अब हाम्रा अगाडि तिलानीको जल राखेको छन्, थोरै चढाइदिनु जौ तिलानीको जल। अनि अर्घ छ थोरै चढाइदिनु। लवकपुरको जल त्यही पैसामा चढाउने, अनि पञ्चामृत चढाउने, अनि गङ्गा जल चढाउने। ध्यान भावना त्यही छ क्या डुङ्गुर त्यो पाँचवटा के हो र? तिलानी जल त्यहीँ छ, अर्घ त्यहीँ छ, लङ्कपुर जल त्यहीँ छ, पञ्चामृत त्यहीँ छ, गङ्गा जल त्यहीँ छ। भयो भयो। अब चन्दन आस्था फुलले त्यो अन्त तत्तु नलैकन त्यो पैसामा गाईको रूप सम्झेर पूजा गर्नु, शिरबाट पाउँछन्। ओम गोविन्दराय नमः पादौ पूजामि, गोविन्दराय हृदयं पूजामि, गोविन्दराय नमः कण्ठं पूजामि, गोविन्दराय नमः मुखं पूजामि, गोविन्द ललाटं पूजामि, गोविन्दराय नमः सर्वाङ्गं पूजामि। यति अक्षता चढाउनु पर्छ। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
जगद्धिताय हिताय कृष्णाय गोविन्दाय नमो नमः।
त्यसैमा हजुरहरूले पैसा राखेको ठाउँमा कुश राख्नु भएको छैन, त्यो कुश पनि छोप्ने, एउटा फुल पनि छोप्ने। तिलनिया जलमा हात छोप्ने, त्यहाँ छुने, आफूलाई छेप्ने। हो गाईमा छोप, कहाँ छुँदियो है? हो म छेप्ने हो हो छेप्ने। अब छेप्नेको तिलनिया जलमा छोप्दै त्यहाँ लाँदै गाईको छ कस्तो गरौँ त? हो हो त्यहाँ पैसा छौ को पैसामा छौ हो त्यहाँ स्याबास हो बल्ल छेप हो हो मनोमी अब तिमी कुश लिएर हौ कहाँ हेरे त्यो कुश लिएर सङ्कल्प लिएर त्यो पैसा नउठाइकन छुनु हो कहाँ खोइ कुश हो त्यति छ हो त्यसलाई नै जल सङ्कल्प त्यो दुनो पैसा हो सबले त्यसै गर्नु। अन्तमा समसु होइन है। हरि ओम विष्णु, हरि ओम विष्णु, ओम नमो सबैले आफ्नो आफ्नो गोत्र आफ्नो आफ्नो नाउँ सम्झेर मम भन्नु। समस्त सकल शिवरात्रि व्रत कर्म। केलावाला यो पैसा दुनामा राखेर हामीलाई पूजा गराएको भन्नुभयो होला। यो भगवानको पूजा गर्नका निमित्त यो शरीर शुद्ध पवित्र रहन पर्यो। अन्त हेरेपार म पढ्न छोड्छु है। शुद्ध पवित्र भयो भने बल्ल यो व्रत परिपूर्ण हुन्छ। त्यसो भएको हुनाले योभन्दा पहिले हिजो के के खानुभयो, कहाँ कहाँ जानुभयो, ककालाई गाली गर्नुभयो, फलानु चोर भन्नु, फलानु चोर्नी भन्नुभयो, हरेक चिज धेरै प्रकारका पापहरू लागेका छन्। त्यसो भएको हुनाले पूर्व दिन अब के नखाई नखाई चिज खानेपिने हुनुहुन्छ। त्यसैलाई जे जे खाइयो त्यो खाएको दोष निस्कियोस्। कसैका ओल्लार्या कुरा पल्लार्या घर लाइयो, ओख्या पारियो, साटो पारियो, ती सबै पाप नाश हुन्। यहाँ कोही यहाँ छोड्यो अन्त बुटोल गयो, बालु गयो, उता प्युठान गइयो, उता उता जाँदा आफ्नो जिउ बचाउनका निमित्त विभिन्न खालका पापहरू जानी जानी गर्नु पर्यो। त्यसका सबै पापबाट निमित्त शुद्ध आजको पार्वती भगवती जस्तो शुद्ध पवित्र राम्रो पवित्र कर्ता रहन सफल रहियो भनेको अर्थ हो।
पूर्वतिर अवक्षे अवक्षे अगमे गमे लुस लुस तुस तुस देश कामनाथम इमाम गाम देशपति निमित्त काम द्रव्यम ब्राह्मण कौशी चटक सर्वणे ब्राह्मणाय तुभ्यम अहम सम्प्रदत मही। हरिओम तत्सत भनेर त्यही पैसामा तिनी कुशहरू राख्नु। अब चन्दन फुलेर हात धुनु। कपिले सर्वदेवाना पूजनीय शिरोहि तीर्थदेव मुनि यसमा अर्थ शान्ति परक्षमे गावमे अर्थ सन्तु गावमे सन्तु पृष्ठत गावमे हृदय सन्तु गवा मध्ये बसाम्यहम्। अक्तिलो पर्दा तपाईँहरूका माइततिर पनि भन्न आउनु। कोही कोही त्यस्तो भने हाम्रा बाले भन्थे, बुढा बाले भन्थे, माउले आमाले भन्थिन्, गाईका मायामा बसेमा राक्षस पिशाच भूत कसैले छल्दैन अरे, यदि आयो भने मेरा मालिकलाई खान पाउनुहोस् भन्छ अरे। के गर्ने खान्छु खान्छु तेरा मालिकलाई भन्दा मेरा रौँ गन भनेर गाईले भन्छन् अरे। र गन्दै जाँदा अरे भर्र पार्ने, गन्दै जाँदा भर्र पार्ने, हैरान परेर राक्षस भाग्छ अरे। त्यस्तै गाई भने हामीलाई आपद पर्दा गाई अगाडि पनि बसे, दाहिनेतिर पनि बसे, पछाडि पनि बसे, बायाँतिर पनि बसे भनेर त्यसै माथि राख्नु, त्यही पैसा माथि राख्नु। ल एकान्त सिक्का पैसा लिएर तिलनिया दल लिएर सङ्कल्प अझै घिर्दै होइन कोहीले पठाएको छ अरे। हरि अझै घिर्दै हरिओम तत्सत। कहाँ हेरियो छ?
अरे
हरिओम तत्सत हो भनेर त्यही पैसामा अहिलेको सिक्का पैसा लगेर राख्नु। राख्नुभयो त्यही ऐ गाई पूजा गरेको पैसामा राख्नुभयो। अब तिलनिया त हात नलिनु। हामीले आँगनमा गाई दुना गाई बाछीहरू पूजा गर्दा वरिपरि घुमिन्छै घुमिन्न हो, त्यस्तै गरेर जल घुमाउनु। कायेन वाचा मनसन्तिर्वा जल घुमाम तिन फेर तिलनिया जल तोप गाईमा।
बुद्ध चल्नु त
कायेन वाचा मनसन्तिर्वा बुद्धा मनावा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत। हाम्रो सम्पूर्ण सारा पापलाई नाश गरी बक्सेला भनेर गाईलाई ढोकिदिनु। हुन्छ शरणं नास्ति त्वमेव शरणं मम। नकराउँछ नकराउँछ तस्मात् कारुण्य भावेन क्षम्यतां परमेश्वर। यो किताब यस्तो छ त, म अहिले आउँछु, म यहीँ आउँछु,
ल
भ्याइछु।
ल ल ल
यही जल घुमाउनु तिन फेर
एउटा के दुको
कोदा कोदा छोरी शुद्ध पवित्र गरेर आफ्नो त्यहाँको होला कि अहिले यहाँको होला, आफ्नो आफ्नो हो कि।
बाबु जल थप्नु होला फेरि है। हरि ओम हर हर।
मेरो एक साँच्ची
नमस्ते।
तिमी दम्के हातले के हो त 500 हातले खै अलि ठुलो बोल्छ यसो नदी घर भइहाल्छ हो। त्यसो हो तिमी परेको त।
म यहाँ लान भन्छु, मैले यहाँ हेर्नु पूजा गरेर बस्नुपर्छ भन नानालाई।
नचल ल नचल है।
लैजानु है, पूजा गर्न लाउनु लानु।
हजुर के भन्यो, के भन्नुभएको?
यहाँलाई लिएर जानु सर, यसलाई माथिएछ।
ए होइन
के भन्छौ तिमी? के भन्छौ? पानी आएन।
मुना, मुना खै कहाँ गयो?
किन हो नि
नराम्रो नबोल्नु है, यहाँ भिडियो।
छोरीहरूले भनिदियो।
On गर्नु बटन, अन गर्नु बटन।